एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छ, धेरै मिलेर 25-30 जना जम्मा भएछन्, गेट भत्काएका छन्, हाम्रो फोटोमा लात्तीले हानेछन्, के गर्छन्। त्यहाँका स्थानीय युवाहरूले अब यो लोकतान्त्रिक पद्धतिमा यति त नगर्नु न, कार्यक्रममा आउन दिने कुरा त तपाईँहरूले रोक्नु भएन, ठिक छ, उहाँको कार्यक्रमप्रति तपाईँको आपत्ति छ, हाम्रा भनाइहरू हाम्रा दृष्टिकोणप्रति तपाईँहरूको फरक मत छ भने त उहाँहरूले अर्को कार्यक्रम गरेको, हाम्रो जत्रो कार्यक्रम गर्न सक्ने त उहाँको हालत छैन। गेट भत्काउनु पर्छ र कोही दायाँ कोही नभए मौका पाएर गेट भत्काउने, त्यहाँको स्थानीय युवाले प्रतिरोध गरेपछि 10 जना मान्छे गएर उसको के अरे एयरपोर्टको गेट धकेल्छ, स्वयं प्रहरी परिचालक चाहिँ हेरिरहन्छ। भनेपछि प्रहरीको मनोबल कति कमजोर छ। 500 चौकी भत्किएको, हतियार खोसिएको, ड्रेस लुटिएको, आफ्नो सहयोगदा घाइते भएको, आफ्नो सहयोगदा मरेको प्रहरीको मनोबल कति कमजोर छ भन्ने यहाँबाट देखिन्छ। कहिलेकाहीँ त्यो बिरालो, हामी बच्चा छँदाखेरि बिरालो तातो दुध चोरेर खान्छ, अनि त्यो थुतुनो पोलेपछि त्यो खाली भाँडा पनि जाँदैन क्या, त्यो दुध छ भन्ने ठानेर। बिचरा आज पुलिसको हालत त्यो छ। जेनजी आन्दोलनमा पुलिसहरूले यति धेरै दुःख दिएका छन्, 10-12 जना ठुल्ठुलोले करायो कि प्रहरीले चाहिँ प्रतिरोध नगर्ने एउटा अवस्था छ। कसका लागि गर्ने, के का लागि गर्ने, किन गर्ने भन्ने एउटा प्रश्न छ नि त। यो प्रश्नको जवाब त गृहमन्त्रीले दिनुपर्ने होला नि त। प्रहरीको लुटेको ड्रेस दिनुपर्ने होला, ड्रेस बदल्नु पर्ने होला, भोलि चोर पनि त्यस्तै ड्रेस लाएर आउला। रवि लामिछानेसँग भएका 14,000 कैदीमध्ये प्रहरीका ड्रेस लाएर प्रहरीको हतियार बोकेर आउलान् कतिपय, तिनकालाई निशस्त्र बनाउनु पर्ने होला, हतियार खोज्न पर्ने होला। भट्टाभट पठाउ चालकको चाहिँ घर घरबाट कोठा कोठाबाट हतियार भेटिँदैछ। युवाहरूलाई उत्तेजित पार्ने, उद्वेलित पार्ने पठाउदेखि लिएर अनेक खालका कम्पनी, एनजिओ, आइएनजिओ, कतिपय आफूलाई मिडिया कर्मी ठान्नेहरू, कतिपय सेलिब्रेटी ठान्नेहरू, को को कसको कहाँ कहाँ के के शङ्कास्पद छ भन्ने कुरा अन्यल छ। यो सबैको खोजबिन गर्नुपर्ने होला। अनि हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भागमा भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेलले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भयो अरे भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालिएपछि त्यो एयरपोर्ट बन्द गराउने, के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनुपर्छ भन्ने मान्यता राख्ने। हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आगजनी तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारबाट त्यो बनाउन सुरु गरिसक्यौँ हामीले।